77 जिल्लामा बालेन सरकार प्रमाण त जुटिसक्यो त, नेता त जेलमा। यो हो नि तरिका। जेकै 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 माथि मेला सबै सिसिटिभीबाट मोनिटरिङ। पहिला त देउबाजीको हातमा उही हतकडी नआएदेखि रेड कर्नर बास चाहिँ उहाँहरूको जेलैमा हो।
केपी ओली फेरि जेल जान्छन् त अब?
अब कानुनी प्रोसेस सुरु हुँदैछ। गिरिबन्धुको यता प्रचण्डजीलाई छटपटी भएर एकदम ऐठन हुन्छ अरे, ऐठन ऐठन अब हतकडी लाग्ने भयो, मरेको दिन जस्तो भएन त। केपी ओली जतिका मान्छेलाई पकेटमा राख्न सक्ने भनेपछि यसो यसो गरेर गाउँघरमा अहिले एमाले हुँ भन्दैन त मान्छेले लाजले। उहाँले त्यो गुइठा बाल्न आएको होइन, त्यो उता गुइठा सुइठा बाल्न आएको ठुटे सिंह भन्दै हुनुहुन्थ्यो। 50,000 मतले पछार दिएपछि हेर्दा हेर्दै मुलुक युवाले लगिसके। यहीँबाट बस जाउन्, यहीँबाट ट्रेन जाउन्, यहीँबाट प्लेन जाउन्, यी त भ्रष्टाचारै भ्रष्टाचार गर्ने भ्रष्टाचारी त रहेछन् सबै। तपाईँको अब गिरिबन्धुको लगायतका अरू फाइलहरू खुलिसकेपछि चाहिँ तपाईँ साँच्चैकै जाकिनुहुन्छ। फेरि कति कडा युवा पऱ्यो भने भोलिपल्ट बिहान कर्याप्पै केपी ओलीलाई लगेर जाकिदिई गए। अनि अर्को एउटा लेखक भन्ने त्यो निर्मला पन्त बलात्कार हुँदाखेरि नबोल्ने छ नि एउटा मलसाप्रो जस्तो, त्यसलाई पनि जाक्नुभयो, जेलैमा बास हुने भयो भनेर नक्कली भुटानी शरणार्थी प्रकरणमा पनि जाकिने भयो, भ्रष्टाचारमा पनि जाकिने भयो। कि एमाले हामी सक्यौँ जिरोमै गयौँ भन्नु पर्यो कि उहाँलाई हटाएर अर्को नयाँ नेतृत्व आएर नयाँ किसिमले अगाडि बढ्नु पर्यो। एउटा के मल्होत्राजी भन्ने हुनुहुन्छ, केपीजीको भागमा राम्रो छुट्याइदिएको रहेछ उहाँले, 25 बिघा जग्गा र 1 अरब।
सुन व्यापारी त होइन नि।
सुन व्यापार उहाँका के के व्यापार छन्। अब केपी ओली जतिका मान्छेलाई पकेटमा राख्न सक्ने भनेपछि 46 सालदेखि यता सबैभन्दा ठुलो राजनीतिक नियुक्ति ल्याएर ठुलो ओहदामा बसेका मानिसहरूको सम्पत्ति शुद्धिकरण भएन भने बास जेलमा हो, सम्पत्ति चाहिँ लिलाम हुन्छ, राष्ट्र निर्माणमा लाग्छ। योग्य मान्छेलाई त केपी ओलीले देखिसक्नु भएन नि। साँच्चै कुरा गर्नुहुन्छ त भनेदेखि महाकाली सन्धि पास गराउने बेलामा प्रवक्ता भएर बोलेर राष्ट्रमा द्रोह गरे हो।
केपी ओलीले
खोलो खोलो उता कुलो यता। पास गर्न त अब देउपा सेउपा अरू अरू पनि थिए, प्रधान
ए खोलो छोडेर कुलोलाई महाकाली बनाए।
बनाए। किनभने केपी ओली चाहिँ प्रवक्ता बनेर के भन्थ्यो भने वर्षको 1 खरब 20 अरब बत्तीबाट आउँछ, सेटेलाइटबाट बङ्गलादेशमा बेच्छु भनेर नेपाली जनतालाई ढाँटे। 77 जिल्लामा 6 जना नर्तकी नचाएर बालेन शाहको सम्मान हुँदैन। यदि त्यस्तो हुने हो भने भिजिट क्यान्सल गरिदिनुहोस्। पहिला कसरी मेरो रिसिभ हुन्छ भनेर बुझ्नु, सोध्नु। तपाईँ मुलुकको प्रधानमन्त्री हो, हरेक मुलुकका प्रधानमन्त्रीहरूको बराबर हुन्छ इज्जत। ठुलो मुलुकको धेर सम्मान, सानोको सानो हुँदैन। गुमेका भूभागहरू ल्याउने पहल गर्नु, त्यसको लागि शुभकामना। उहाँ बोल्ने मान्छे होइन, उहाँ कहिलेकाहीँ स्ट्याटस लेख्ने मान्छे हो, नबोली नबोलिकन काम गर्ने मान्छे हो। नेचर हुन्छ नि त आफ्नो आफ्नो। कोहीले चाहिँ धेरै नै बोल्छन्, ए पानी जहाज ल्याउँछु, रेल ल्याउँछु, बेनीमा पिटिक्क, यता ग्यास पिटिक्क, उता र उति भन्छन्। गफ चाहिँ हाँक्ने मजाले, माखो मर्दैन। अब अहिलेको प्रधानमन्त्री चाहिँ बोल्दैनन्, काम भटाभट भइरहेछ। अहिले यो बिचमा 15 दिन 20 दिन हुँदैछ, कति थोक भइसक्यो यहाँ,
हिजोका दिनमा बोल्थे, माको मार्दैन थिए, अहिलेका प्रधानमन्त्री नबोलिकन डिगो मारिसके।
मारि नै सके। कालाकोटेहरूभित्र पसेर सबै साँडगाँड गर्थे, अहिले वकिलहरूलाई सिंहदरबारमा छिर्न ब्यान्ड छ।
कराइरहेको थिए वकिलहरू।
कराउन न त, उनीहरू त्यहाँभित्र गएर दादागिरी गर्ने, राजनीति गर्ने, विद्यार्थी सङ्गठनहरू राजनीति गर्ने होइन, पढ्ने भन्दा खोला सबै निकालिदिनु भयो, ट्रेड युनियन सिउनियन सबै खोला सबै निकाल्नु भयो। राष्ट्र निर्माणमा लाग, आफ्नो आफ्नो काम गर, एउटा डिसिप्लिनमा बस। हिजो पो यहाँ राजनीति साजनीति गर्ने अखडा बनाउने होइन। गृहमन्त्रीलाई प्रधानमन्त्रीलाई निर्देशन दिएको हुनसक्छ नि पार्टीको अध्यक्षले, किनभने त्यही पार्टीबाट प्रधानमन्त्री हुनुभएको, त्यही पार्टीबाट गृहमन्त्री भएपछि पार्टी अध्यक्षले त भनिहाल्छ नि।
भनेको भोलिका दिनमा ठुला पार्टी, हिजोका ठुला पार्टीबाट बालेन्द्र सरकारलाई अप्ठ्यारो पार्ने कन्डिसन आयो भने रवि लामिछानेको ठाडो निर्देशन आउन सक्छ।
ठाडो निर्देशन आउन सक्छ। ठुला पार्टीहरूले के दुःख दिनु, ए बाबा जनमत छैन त उनीहरूसँग, जनमत त अहिलेको सरकारसँग 2/3 छ। आफ्नै कोठा उफ्रेर आफ्नै घर परिवारलाई उफार्ने मात्रै हो।
सडकमा मान्छे आउँदैन।
सडकमा मान्छे त को आउनु? अस्ति त्यहाँ देखिएन एमालेको आएका थिए, एकदम ठुलो आन्दोलन गर्ने भनेर आएका थिए 12 जना, 12 भाटा खाएपछि अब भयो हजुर, अब हामी यस्ता।
12जना। खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ प्रोफेसर डाक्टर रामप्रसाद उप्रेती। स्वागत छ, नमस्कार। डाक्टर साहब, बालेन सरकार बने यता गृहमन्त्री सुदन गुरुङको जुन रफ्तार थियो त्यो रफ्तार अहिले केही कम भएको छ।
हजुर,
यो सुनामी आउनु अगाडिको सन्नाटा हो कि के हो, के लाग्छ तपाईँलाई?
मलाई चाहिँ सुन्नता, सुनामी आउनुभन्दा अगाडिको सुन्नता हो। 5 दिनसम्म उहाँ गोप्य ठाउँमा कतै बसेर टोटल सबै फाइल स्टडी गरेर कसलाई कसरी कराप झ्याप पारेर कोच्ने भन्ने खालको मास्टर प्लानमा हुनुहुन्छ भन्ने मलाई लाग्छ।
गृहमन्त्रीज्यू मास्टर प्लानमा हुनुहुन्छ अहिले।
हुनुहुन्छ र उहाँले चाहिँ पानी मुनि नै गएर लुकिएको भए पनि निकालेर, बल्छी हानेर निकालेर भए पनि भ्रष्टाचारी देशमारा लुटाहरूलाई चाहिँ हालिदिनुहुन्छ भित्र। यो कुरो चाहिँ मलाई लाग्यो।
केपी ओलीको हातमा हत्कडी लाग्यो, 13 दिनसम्म हिरासत बस्नुभयो, हस्पिटलमै बसे पनि त्यो किसिमको हिरासत नै हो।
हजुर, त्यो हिरासतै हो।
देउवा विरुद्ध, देउवा दम्पति विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। अब पालो कसको भनेर जनता आँप गरेर बसेका छन्।
पहिला त देउबाजीको हातमा उही हतकडी हङकङमा हुनुहुन्थ्यो र त्यसपछि सिङ्गापुर हुँदै कता आउँदै हुनुहुन्छ। नआएदेखि रेड कर्नर नोटिस जारी गरेर भए पनि हतकडी सहितै ल्याउने कुरो सुइँको उहाँले बुझ्नुभयो। अनि अहिले सुनेको होइन, म त्यहाँ आउँछु, यहाँ विदेशबाट हतकडी लाएर चाहिँ नलगिदिया हो, तिनलाई ती एयरपोर्टमा आएपछि लाएर हतकडी लाएर जेलतिर लाँदा हुन्छ भनेर उहाँले भन्नुभएको छ अरे। सकभर म चाहिँ आउँछु, मेरो श्रीमतीलाई चाहिँ अब त्यही दुई कट्ठा पैसा हुन्, अब राणाकी छोरी लोभ गरिहालिन्, अब के गर्नु भन्दै हुनुहुन्छ अरे। हतकडी चाहिँ उहाँहरूलाई पनि लाग्छ, बास चाहिँ उहाँहरूको जेलैमा हो। अब
ए भनेको एयरपोर्टबाट निवास जान पाउनुहुन्न।
सायद पाउनुहुन्न। निवास त एउटा यहाँ माथिको त डढो कहाँ भाडामा कता बस्दै हुनुहुन्छ, हुन त त्यस्ता धेरै घर होलान्, पैसाको दुःख छैन, जे गरे पनि भइगयो। र अरू यता प्रचण्डजीलाई छटपटी भएर, एकदम छटपटी भएर अहिले औडा छ अरे, ऐठन हुन्छ अरे, ऐठन ऐठन अब हतकडी लाग्ने भयो।
ए राति ऐठन हुन्छ प्रचण्ड।
हिजो सुप्रिम कमान्डर भएर हिँडेको, मुलुकका सबै आफैसँग, जनसेना जन अदालत सबै आफैसँग, अहिले मरेको दिन जस्तो भएन त। कहाँ दुईवटा सिट जित्नलाई कुन एउटा पहाडका जिल्लातिर पुगेर मरेर दुई सिट जितेको छ प्रत्यक्षमा। हेर्दा हेर्दै मुलुक युवाले लगिसके, फेरि कति कडा युवा पऱ्यो भने भोलिपल्ट बिहान कर्याप्पै केपी ओलीलाई लगेर जाकिदी गए।
डाक्टर साहब, तपाईँले भन्नुभएको थियो बालेनको सरकार बन्यो भने केपी ओलीलाई छोड्दैन नै भन्नुभएको थियो।
मैले भनेकै थिएँ भोलिपल्ट बिहानै,
तपाईँले सुइको पाउनु भएको थियो पहिले?
होइन मलाई त्यतिको गर्न सक्छन् भन्ने मलाई विश्वास थियो नि, त्यसकारण बालेन प्रधानमन्त्री हुनुहुन्छ, बालेन सरकारको प्रधानमन्त्री भनेर त मैले त सुरुदेखि नै भने हो नि, मलाई थाहा थियो जनमत कता छ भनेर।
गृहमन्त्रीले जुन एक्सन देखाउनु भयो, जुन हिम्मत राख्नुभयो, जुन दम राख्नुभयो र जुन काम गर्नुभयो नि, त्यो कतिको तारिफ योग्य छ?
हजुर, तारिफ योग्य छ र त्यत्तिको हिम्मतिलो गृहमन्त्री सायदै थियो होला नेपालमा, किनभने एउटा ठुलो दलको अध्यक्ष भएको, तीन चारचोटि प्रधानमन्त्री भइसकेका मान्छेलाई कर्यापै लगेर पार्न सक्नु भनेको, अनि अर्को एउटा लेखक भन्ने त्यो निर्मला पन्त बलात्कार हुँदाखेरि नबोल्ने छ नि एउटा मलसाँप्रो जस्तो
पूर्व गृहमन्त्री।
पूर्व गृहमन्त्री भइसक्या, त्यत्रो आफ्नो गाउँको केटी बलात्कार भएको छ, फाइल खोल्नु पर्दैन, कति लास पचेको रहेछ त्यो, त्यसलाई पनि जाक्नुभयो। त्यो अहिले बडा अब के गर्ने गर्ने जेलैमा बास हुने भयो भनेर नक्कली भुटानी शरणार्थी प्रकरणमा पनि जाकिने भयो, भ्रष्टाचारमा पनि जाकिने भयो, भिजिट भिसा सेटिङमा पनि जाकिने भयो। यी त भ्रष्टाचारै भ्रष्टाचार गर्ने भ्रष्टाचारी त रहेछन् सबै,
केपी ओली फेरि जेल जान्छन् त अब?
जान्छन् नि। उनको त कानुनी प्रोसेस सुरु हुँदैछ, गिरिबन्धुको कहाँ फाइल बल्ल अब कानुनी हिसाबबाट नउम्किने गरेर जाँदैछन्।
ए अब पक्राउ पऱ्यो भने कालकोठरीमै बास हो
ऊमाथि त अहिले पनि तारिकमा त छुट्या हुन् नि, उसले त कहाँ मुक्ति पाएका छन् र।
भनेको ठुलो दशा लागेर छ नि केपी ओलीलाई।
उनको चाहिँ जीवनको उत्तरार्ध चाहिँ नराम्रो रहेछ, तर बिचमा राम्रो भोगचलन गर्नुभयो नि फेरि।
ए केपी ओलीले बिचमा चाहिँ
अनि तिन चारचोटि प्रधानमन्त्री भइयो, पार्टीको अध्यक्ष भइएकै छ, वरिपरि लावा लस्कर छँदैछन्, आलिसान महलमा बसिएकै छ, अब उहाँलाई नपुग्दो के थियो र?
हेर्नुहोस् त, अब त एमालेको अध्यक्षबाट पनि हटाउने चलखेल सुरु भयो भन्ने कुरा बाहिर आयो।
ए उहाँलाई हटाउँछन्, अब अध्यक्ष राखिराख्दैन अब, किनभने कि एमाले हामी सक्यौँ जिरोमै गयौँ भन्नु पर्यो कि उहाँलाई हटाएर अर्को नयाँ नेतृत्व आएर नयाँ किसिमले अगाडि बढ्नु पर्यो। साँच्चै एमाले बच्न चाहन्छ भने मदन भण्डारीलाई सम्झेर जबजको कार्यक्रम ल्यायो, इमान्दार भए, नयाँ पुस्तामा गयो भने अलिकति बाँच्ने होप देखिन्छ, नभएदेखि उहाँले त जबज सबज धोती सोती लगाइदिइसक्नुभयो त।
अहिले सरकारको कसैले विरोध गरिरहेको छ भने त्यो नेकपा एमाले छ। नेकपा एमाले किन अहिलेको सरकारसँग, युवा सरकारसँग डराइरहेको छ डाक्टर साहब?
होइन, नेकपा एमाले पनि गरेका छ र पुराना दल अरूले पनि गरेका छन्, खुलेर बाहिर चाहिँ भन्न सकेका छैनन्।
तर खुलेर बाहिर आएको छैन नि।
किन अब एमाले चाहिँ अब अध्यक्ष नै परिसकेका हुनाले उहाँहरू औडा भएको छ क्या। अध्यक्ष नै पकडा परेपछि त एमालेको त मेख मरो नि। गाउँघरमा अहिले एमाले हुँ भन्दैन त मान्छेले लाजले।
एमाले म एमाले हुँ भन्न डराइसक्यो।
डराइ मान्छेले मैले एमालेलाई भोट हाल्छु भन्दैनन्, हाले पनि सुटुक्क पछि हाल्लान् कसै कसैले, तर म एमाले हुँ भनेर भन्ने मान्छे त अहिले देख्न छोडियो। किनभने अध्यक्षकै त्यो हविगत छ भनेपछि अरूको के हविगत, अरू के होलान्? भ्रष्टाचारको केन्द्र मानिन्छ। गिरिबन्धु टी स्टेट सकेको कुरा छ त्यहाँ उहाँहरूले प्लटिङ गरेर यो पुरै एउटा के मल्होत्राजी भन्ने हुनुहुन्छ, केपीजीको भागमा राम्रो छुट्याइदिएको रहेछ उहाँले, 25 बिघा जग्गा र 1 अरब।
सुन व्यापारी त होइन नि,
सुन व्यापार उहाँका के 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 व्यापार छन्। अब केपी ओली जतिका मान्छेलाई पकेटमा राख्न सक्ने भनेपछि त खतरा होइन र।
तर जुन सम्पत्ति शुद्धिकरण भइरहेछ नि डाक्टर साहब, 6 जना पूर्व प्रधानमन्त्रीबाट सुरु गरेको छ बालेन सरकारले, 6 जनै पर्ने सम्भावना हुन्छ त अब।
हजुर हजुर, 6 जना ऊ प्लस अरू 46 जनाको नाम पनि छ। यिनीहरूलाई हालिसकेपछि अर्को लेयरको सुरु हुन्छ फेरि। 46 सालदेखि यता सबैभन्दा ठुलो राजनीतिक नियुक्ति ल्याएर ठुलो ओहदामा बसेका मानिसहरूको सम्पत्ति शुद्धिकरण भएन भने बास जेलमा हो, सम्पत्ति चाहिँ लिलाम हुन्छ, राष्ट्र निर्माणमा लाग्छ। अप्ठ्यारो छ अब, अप्ठ्यारो छ।
तर अब केपी ओलीलाई बालेन्द्र शाहले झापाबाट हराएनन् मात्रै कि अब राजनीतिक जीवन पनि समाप्त पार्छन् र मरण जेलमै गराउँछन् भनेर पनि चर्चा हुन्छ।
हजुर, होइन, म मरणको कुरा चाहिँ म अहिले नगरौँ, डक्टर मान्छे हो। राजनीतिक जीवन त उहाँको सकिगयो नि। जब उहाँले त्यो गुइठा बाल्न आएको होइन, त्यो उता गुइठा सुइठा बाल्न आएको ठुटे सिंह भन्दै हुनुहुन्थ्यो।
पाप।
50,000 मतले पछार दिएपछि उहाँको के भ्यालु रह्यो र? अब के मुख देखाउन जानु त्यो ठाउँमा फेरि? एउटा कहाँबाट गएको मान्छेले, उहाँ त स्थानीय 35 वर्षदेखि राज गरेर आउनुभएको।
के को पाप कराए जस्तो लाग्छ डाक्टर साहब केपी ओलीलाई?
पाप धेरै कुराको करायो नि, धेरै कुराको करायो, धेरै कुराको पाप करायो। त्यो पापको नाली बेली अहिले नल्याउँ। प्रथम कुरो उहाँहरूले नेपाली जनतालाई जे जस्तो गर्छु भन्नुभएको त्यो गर्नु भएन। आफ्ना कार्यकर्ता पोस्नुदेखि बाहेक अरू काम भएन। योग्य र दक्ष मान्छेहरूको मूल्याङ्कन भएन, किनारा लागे, भेट्न ढिम्किनै पाएनन्। उहाँलाई भेट्न त सकिँदैन थियो नि त। आम्मै, उहाँ प्रधानमन्त्री भएको बेलामा त अटैचीभरि पैसा छ भने भेट पाउनुहुन्छ राति 3 बजेसम्म। अटैचीमा पैसा छैन तर तपाईँ योग्य हुनुहुन्छ भने योग्य मान्छेलाई त केपी ओलीले देखिसक्नु भएन नि। थाहा छ कि छैन यो कुरा तपाईँलाई? पढे लेखेको योग्य मान्छे छ भनेपछि चाहिँ त्यसको मुखै हेर्न चाहनुहुन्न, किनभने उसले पैसा बुझाउँदैन, पैसा नबुझाइकन केही पोस्ट मागेन आउँछ कि भन्ने उहाँलाई लोभ लाग्दो हो। उहाँहरू त भिसी त बिक्री गर्ने मान्छेहरू पर्नुभयो उहाँहरू।
तर डाक्टर साहब केपी ओलीले त मलाई 13 दिनसम्म थुने तर केही पनि प्रमाण भेटेन छोडिदिए भनेर भन्नुभयो नि।
उहाँलाई अब भन्न दिउँ न, चित्त बुझाउन पाइन्छ।
प्रतिशोध साधे म माथि भनेर भन्नुभयो।
होइन होइन, उहाँलाई चित्त बुझाउने ठाउँ छ,
केपी ओली पक्राउ गर्नु प्रतिशोध थिएन।
केही प्रतिशोध थिएन। अहिले पनि उहाँ तारिक उहाँ बेला बेलामा अदालतमा जानुपर्छ। तपाईँको अब गिरिबन्धुको लगायतका अरू फाइलहरू खुलिसकेपछि चाहिँ तपाईँ साँच्चैकै जाकिनुहुन्छ।
गिरिबन्धु खोल्छन् बालेन शाहले?
किन नखुल्नु? कस्तो कुरा गर्नुहुन्छ? त्यो जग्गा त्यहाँ 370 बिघा जग्गा प्लटिङ गरेर सकिसकेको थियो, ऐन नै संशोधन गरिसकेको थियो, सर्वोच्चले रोकिदिएको हो त्यो। त्यस्ता अरू कति कुराहरू छन्।
तर
साँच्चै साँच्चै कुरा गर्नुहुन्छ त भनेदेखि महाकाली सन्धि पास गराउने बेलामा प्रवक्ता भएर बोलेर राष्ट्रमा द्रोह गरे हो।
केपी ओलीले
खोलो उता कुलो यता। पास गर्न त अब देउपा सेउपा अरू अरू पनि थिए, प्रधान
ए खोलो छोडेर कुलोलाई महाकाली बनाए।
बनाए। किनभने केपी ओली चाहिँ प्रवक्ता बनेर के भन्थ्यो भने वर्षको 1 खरब 20 अरब बत्तीबाट आउँछ, सेटेलाइटबाट बङ्गलादेशमा बेच्छु भनेर नेपाली जनतालाई ढाँटे।
खोइ पैसा त्यो?
खोइ पैसा त्यो। अर्को कुरो नेपाली जनतालाई मात्रै ढाँटेनन्, राष्ट्रद्रोह गरे, द्रोह, पार्टी फुटो, त्यही कारणबाट। खोजौँ न त्यो बेलादेखिको कुरो, त्यो बेलादेखिको कुरो खोज्ने हो भने त उनलाई राष्ट्रद्रोहको मुद्दा लाएर झुन्ड्याउँदा पनि हुने हो कानुन संशोधन गरेर।
अब प्रधानमन्त्री बालेन्द्र शाहलाई मोदीले स्पेसल निम्तो पठाउनु भएको छ भारत भ्रमणको लागि।
हजुर हजुर,
अब त्यहाँ गइसके पछाडि महाकाली सन्धिको विषयमा कुरा उठ्छ कि उठ्दैन, लिपुलेखको विषयमा कुरा उठ्छ कि उठ्दैन?
हो। अब म तपाईँलाई यो कुरो तपाईँले सोधिहाल्नुभयो, म तपाईँलाई प्रश्न पारिदिन्छु।
कृपया डाक्टर साहब।
उहाँ अहिलेको प्रधानमन्त्रीलाई सी जिनपिङले पनि बोलाउनु भएको हो।
मोदीज्यूले पनि बोलाउनु भएको, अलि अगाडि नै बोलाउनु भएको, निम्तो पनि दिएको, बधाई पनि दिएको, दुवैतिरबाट, पश्चिमबाट पनि सबैतिरबाट वर्ल्डका टप टप राष्ट्रहरूले, राष्ट्राध्यक्षहरूले बधाई दिएका हुन्, यङ्गेस्ट प्रधानमन्त्री नेपालमा भयो, पढे लेखेको भयो भनेर। अहिले पछिल्लोचोटि चाहिँ विशेष गरेर भारतको प्रधानमन्त्रीले चाहिँ तपाईँ भिजिट गर्नुहोस्, धेरै कुराहरू हामीले सल्टाउन सकिन्छ, दुईटा देशको बिचमा राम्रो भाइचारा सम्पर्क विकास गर्न सकिन्छ, हामीले थुप्रै औद्योगिक कुराहरू गर्न सक्छौँ, आर्थिक कुरा, सांस्कृतिक कुराहरू छन्। भगवान् राम अयोध्यामा जन्मिनु भएको, जनकपुरबाट सीतामाता बिहा गरेको हो, हाम्रो सम्बन्ध भनेको त्रेतादेखि नै छ, त्यसो भएको हुनाले आउनुहोस् भनेर कुरा गरेको छ। मलाई चाहिँ के लाग्छ भने उहाँले चाहिँ जति पनि मिचिएका सीमाहरू छन् नि देशमा, त्यो सीमा मिच्न पाइँदैन ठुलो देशले सानो देशको। अर्को कुरो लिपुलेख, लिम्पियाधुरा, यो कालापानीहरू भनेको नेपालको भूभाग हो, भारतकै विश्लेषकहरू, भारतकै बुद्धिजीवीहरूले पनि भने र हामीसँग प्रमाण छ, हामीसँग प्रमाण छ। त्यसकारण त्यो जमिन फिर्ता ल्याउनका लागि अहिलेको प्रधानमन्त्रीले पहल गर्नुहुनेछ एउटा। अर्को कुरो र विकास निर्माणको लागि, औद्योगिकरण गर्नको लागि राजा महेन्द्रले स्थापना गरेका सबै कल कारखानाहरू सञ्चालनमा ल्याउनको लागि उहाँको पहल रहनेछ भन्ने मलाई चाहिँ लाग्छ। किनभने उहाँले के भनिसक्नु भएको छ भने राजा महेन्द्रले सञ्चालन गरेका मध्ये 7वटा कल कारखाना उद्योग धन्दाहरू चाहिँ खोल्छु भनेर काम सुरु, फाइल अगाडि बढिसक्यो। लाखौँ ले जब पाउनेवाला पो छन् त यहाँ।
गोरखखाली टायरदेखि लिएर हेटौँडा कपडा उद्योगसम्म 7वटा।
7वटा फाइल अहिलेलाई, त्यहाँदेखि बाँकी त्यो सकेपछि बिस्तारै अरू पनि गर्ने र नयाँ नयाँ कल कारखानाहरू पनि खोल्ने। अनि हामीहरूले सल्लाह दिएको चाहिँ जस्तै कर्णाली अञ्चलमा चाहिँ तपाईँले यो जडीबुटीहरू छन् नि, यसको एउटा प्रशोधन गर्ने, औषधिहरू बनाउने, एउटा आयुर्वेदको युनिभर्सिटी नै बनाउने हो कि भन्ने सल्लाह पनि हामीले दिएका छौँ। किनभने कर्णालीको प्रत्येक बोट औषधि हो, प्रत्येक पत्ता डलर हो,
ए कर्णालीको प्रत्येक बिरुवाको प्रत्येक पत्ता डलर हो।
प्रत्येक डलर हो, डलर हो, औषधि हो, त्यो औषधि मात्रै हुन्छ त्यहाँ। त्यस्तो ठाउँ हो, एउटा त प्राकृतिक रूपबाट हेर्दा स्वर्ग जस्तो, र त्यहाँ चाहिँ वनस्पति हेर्दाखेरि प्रत्येक पत्ता डलर। यो कुरो उहाँले बुझ्नु भएको छ।
बुझ्नु भएको छ, उहाँले भन्नुभएको छ सुदूर अब दूर नै झिकै झिकै माया तमलाई भन्नु।
जेकै जेकै माया तिमीलाई गीतैले पनि भन्नुभयो। र सुदूरपश्चिम बनियोस्, बन्नुपर्छ, बनिएकै छ, त्यहाँ थोरै मलजल गर्ने मात्रै कुरा हो, त्यो उहाँले गर्नुहुन्छ। त्यसको लागि उहाँले अब र देशका अन्य विभिन्न ठाउँहरूमा कुन ठाउँमा के छ, कुन हरेक जिल्लामा एउटा कटेज इन्डस्ट्रिज होस्, 77 जिल्लामा कटेज इन्डस्ट्रिजहरू पुगुन्। जस्तै अब तेह्रथुम जिल्लामा सुन्तलै सुन्तला हुन्छ भने त्यो सुन्तलालाई स्टोर गरेर राख्ने हो कि, जुस बनाउने त्यहीँ कारखाना खोलिदिने हो कि, होइन, प्याकिङ रेडिङ ग्रेडिङ गरेर त्यहाँको एकदम मिठो सुन्तलाहरू खाडीतिर पठाइदिने हो कि, युरोप अमेरिकातिर पठाइदिने हो कि, स्टोर हाउसहरू बनाउने कुराहरू गौरीगञ्जतिर पनि आइरहेका छन्। धेरै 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 कुरा छन्। यो सबै भिजन मिसन गोल छ। स्ट्रक्चरल इन्जिनियर हो, सिङ्गापुर बनेको उहाँलाई थाहा छ, मलेसिया बनेको थाहा छ, अरू डेभलप कन्ट्री यसरी यसरी बने भन्ने कुरो थाहा छ। र नेपाललाई उहाँकै कार्यकालभित्रमा हामी चाहिँ अर्कै नेपालमा हुन्छौँ।
डाक्टर साहब, बालेन शाह प्रधानमन्त्री भए यता राज्यका जुन परिपाटी पछिल्लो समय चल्दै आएका थिए, राजदूत भेट्दाखेरि तपाईँको बालुवाटारमा निवासमा गएर उपर खुल्टी लाएर भेट्ने जुन परिपाटी थियो त्यसको अन्त्य भएको छ।
हजुर हजुर
अब भारत भ्रमणमा जाँदाखेरि हाम्रा देशका प्रधानमन्त्रीलाई स्वागत गर्नका लागि एउटा सचिव स्तरको व्यक्ति आउने जुन परम्परा पछिल्लो समय बसेको थियो त्यो परम्पराको अन्त्य हुन्छ कि हुँदैन?
हजुर, हो, तपाईँले ठिक भन्नुभयो। अहिले प्रधानमन्त्री कार्यालयमा त्यो यसो अटैची बोकेर लाभा लस्कर लिएर गएर भेट्न पाउनुहुन्न, आसेपासे आफन्तजनहरू कसैले भेट्नै पाउँदैनन्, निवासमा त भेट्नै पाउँदैनन्, सिद्धियो, खेल खतम भयो। खेल चाहिँ त्यहाँ हुन्थ्यो। अब जानु पर्यो सिंहदरबार अफिसमा जानु पर्यो, कार्यकक्षमा जानु पर्यो।
कार्यकक्षामा जानु पर्यो।
कार्यकक्षमा जाँदाखेरि तलदेखि माथिसम्म सबै स्क्रिनिङ हुन्छ, को आएको थियो, के बोकेको थियो, कतिजना आए भन्ने कुरो सबै सिसिटिभीबाट मोनिटरिङ हुन्छ, उहाँको स्क्रिनमै आउँछ।
कहाँ पहिला अपोइन्टमेन्ट लिनुपर्छ अहिले प्रधान।
पहिला त एपोइन्टमेन्ट लिनु पर्यो, त्यसपछि तल हुँदै माथि आएँ भन्दै जाँदै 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 काम विशेष छ भने टाइम वेस्टेज गर्न जानुभयो भने तपाईँलाई त्यहीँ थुन्देर राखिदिएला नि फेरि अलिक खतरा एकदम विशेष नभेटी नहुने काम छ भने मात्रै जाने, होइन भने टाइम वेस्ट गर्नलाई, सोर्स पोस लाउनलाई, आफन्तजन पोस्नलाई नआउनु भनेर उहाँले भनिसक्नु भएको छ। अब तपाईँले भने जस्तै गरेर अब उहाँ जाँदाखेरि उहाँले चाहिँ के भन्नुभएको थियो मलाई?
योभन्दा अगाडिको पटक चाहिँ प्रधानमन्त्री जाँदाखेरि सचिव स्तरका व्यक्तिले स्वागत गर्थे एयरपोर्टमा, अब मोदीले स्वागत गर्छन् कि गर्दैनन्?
ए होइन होइन, सचिव होइन, सचिव पनि थिए जस्तो लाग्दैन मलाई, किनभने प्रचण्डजी जाँदाखेरि एउटा कुहिएको रातो कार्पेट थियो, त्यो डस्टबिनबाट उठाएर कसैले फ्याँकेको ल्याएको जस्तो एउटा यसो थियो क्या, यसो त्यो हुन्छ नि त्यो टाट टाट जस्तो एउटा त्यो थियो। अनि छजना यसो यसो गर्ने, यसो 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 गरेर बुरुक बुरुक उफ्रेर त्यो मुलुकको तिम्रो हैसियत यही हो भनेर देखाए। आउने बेलामा 15वटा मुर्रा भैँसी दिए।
दिए।
त्योभन्दा बेजत हुनुपर्ने यो पृथ्वीमा अरू ठाउँै छैन। मलाई अहिले लाग्छ स्वयं मोदीजी आफै आउनुहुन्छ रिसिभ गर्न र राजकीय सम्मानका साथ उहाँको स्वागत हुन्छ।
भनेको बालेन शाहको स्वागतका लागि मोदी आउँछन् एयरपोर्ट, भ्रमण यदि बालेन शाहको भयो भने।
भयो हुन त हुन्छ होला, किनभने पहिला त जान्न नै भन्नुभएको थियो, पछि धेरै कुरा मिलाउनु पर्छ, नेपालको र भारतको भाइचारा सम्पर्क हुनु पर्यो, हाम्रो ऐतिहासिक सम्पर्क छ, सांस्कृतिक सम्पर्क छ, त्रेता युगदेखिको हाम्रो रिलेसन छ भनेर धेरै कुरा गर्नुपर्ने हुनाले मान्छे हेरेर उनीहरूले व्यवहार गर्छन् क्या। ऊ भनेको स्ट्रक्चरल इन्जिनियर, ऊ भनेको यङ डाइनामिक, भ्रष्टाचार गरेको छैन, मान्छे मारेको छैन, विश्वभरिका प्रधानमन्त्रीहरूले र राष्ट्राध्यक्षहरूले बधाई दिइसकेको मान्छे हो। त्यसकारण मलाई लाग्छ प्रधानमन्त्रीलाई रिसिभ गर्न प्रधानमन्त्री नै आएको राम्रो, समाउ भ्याउनु भएन, त्यस्तो के पर्छ अब त्यो प्रोटोकलले हेर्दाखेरि। तर मलाई लाग्छ राजकीय सम्मान दिन्छन् होला,
मोदी स्वयं उपस्थित भयो भने त यत्तिकै राजकीय सम्मान भइहाल्यो।
भइ नै हाल्यो। हुन पाउनु भएन भने पनि यसो यसो गरेर छजना नर्तकी नचाएर बालेन शाहको सम्मान हुँदैन। यदि त्यस्तो हुने हो भने भिजिट क्यान्सल गरिदिनुहोस्। पहिला कसरी मेरो रिसिभ हुन्छ भनेर बुझ्नु, सोध्नु। तपाईँ मुलुकको प्रधानमन्त्री हो, हाम्रो मुलुकको गहना हो र हरेक मुलुकका प्रधानमन्त्रीहरूको बराबर हुन्छ इज्जत। ठुलो मुलुकको धेर सम्मान, सानोको सानो हुँदैन।
हिजो राजा कार्यकारी हुँदाखेरि राजाहरूलाई स्वागत गर्नका लागि त्यहाँको कार्यकारी प्रमुख आउँथे।
र कार्यकारी प्रमुख राष्ट्रपतिहरू नै आउँथे। त्यस्तो टाइपको राजकीय सम्मान हुने जस्तो छ, किनभने तपाईँको भिजिटलाई विश्वले हेर्दैछ, विश्वभरि रहेका 80 लाख नेपालीले हेर्छन्, उनीहरूको शिर झुक्ला, नेपालमा रहेका नेपालीको शिर झुक्ला। तपाईँले पहिला बुझ्नु, तपाईँलाई यसरी रिसिभ गरिन्छ, यसरी यहाँ राखिन्छ भनेर, अनि कुन कुन कुरा गर्ने हो पहिले ड्राफ्ट बनाएकै होला, गर्नु। र मुलुकलाई घात हुने कुनै पनि सन्धि सम्झौता नगर्नु, बरु असमान सन्धिहरू क्यान्सल गर्दै गुमेका भूभागहरू ल्याउने पहल गर्नु, त्यसको लागि शुभकामना।
डाक्टर साहब, सुदन गुरुङले गृह मन्त्रालयबाट ड्याङ्के ड्याङ एक्सन गरिरहँदाखेरि चाहिँ प्रधानमन्त्री मौन हुनुहुन्छ, उहाँ बोल्नु भएको छैन अहिलेसम्म, उहाँको कुनै स्टेटमेन्ट पनि आएको छैन।
हजुर हजुर
हिजोका दिनमा फेसबुकबाट देशै हल्लाउने गरेका स्ट्याटस राख्ने हाम्रा प्रधानमन्त्री अहिले फेसबुक, सामाजिक सञ्जाल सबैतिरबाट मौन हुनुहुन्छ।
हजुर
यो मौनताको राज के हुन सक्छ?
हजुर। होइन, उहाँ जम्मा चुनावी अभियानभरिमा बोलेको भनेको 27 मिनट। उहाँ बोल्ने मान्छे होइन, उहाँ कहिलेकाहीँ स्ट्याटस लेख्ने मान्छे हो, नबोली नबोलिकन काम गर्ने मान्छे हो। नेचर हुन्छ नि त आफ्नो आफ्नो। कोहीले चाहिँ धेरै नै बोल्छन्, ए पानी जहाज ल्याउँछु, रेल ल्याउँछु, बेनीमा पिटिक्क, यता ग्यास पिटिक्क, उता र उति भन्छन्। गफ चाहिँ हाँक्ने मजाले, माखो मर्दैन। अब अहिलेको प्रधानमन्त्री चाहिँ बोल्दैनन्, काम भटाभट भइरहेछ। अहिले यो बिचमा 15 दिन 20 दिन हुँदैछ, कति थोक भइसक्यो यहाँ,
हिजोका दिनमा बोल्थे, माको मार्दैन थिए, अहिलेका प्रधानमन्त्री नबोलिकन डिङ्गो मारिसके।
मारि नै सके भनेपछि त्यो उहाँको नेचर हो, आवश्यक पर्ने कुरामा बोल्नुहुन्छ। अर्को कुरो, प्रधानमन्त्री नहुँदाखेरि आफ्ना असन्तुष्टिहरू उहाँले चाहिँ एउटा सानो स्ट्याटस लेखेर व्यक्त गर्नुहुन्थ्यो। अब उहाँ त अहिले स्वयं प्रधानमन्त्री नै हुनुहुन्छ भनेपछि अब उहाँले अब स्ट्याटस लेख्न जरुरी ठान्नु भएन होला। अब चाहिँ उहाँ काममा कन्सन्ट्रेटेड हुनुहुन्छ र उहाँ चाहिँ उहाँका जति पनि मन्त्रालयहरू छन् नि, 101 मन्त्री छान्नु भएको छ। फेरि 101 कालाकोटेहरूभित्र पसेर सबै साँडगाँड गर्थे, अहिले वकिलहरूलाई सिंहदरबारमा छिर्न ब्यान्ड छ।
कराइरहेको थियो वकिलहरू।
कराउन न त, उनीहरू त्यहाँभित्र गएर दादागिरी गर्ने, राजनीति गर्ने, विद्यार्थी सङ्गठनहरू राजनीति गर्ने होइन, पढ्ने भन्दा खोला सबै निकालिदिनु भयो, ट्रेड युनियन सिउनियन सबै खोला सबै निकाल्नु भयो। राष्ट्र निर्माणमा लाग, आफ्नो आफ्नो काम गर, एउटा डिसिप्लिनमा बस। हिजो पो तिमीहरू झोले भएर हिँडेको थियो,
शिक्षक हो भने पढाऊ, कर्मचारी हो भने काम गर।
कर्मचारीले काम गर, विद्यार्थीले पढ, शिक्षकले पढाऊ। यहाँ राजनीति साजनीति गर्ने अखडा बनाउने होइन, राजनीति गर्ने अर्को गर्ने विधा नै बेग्लै छ।
राजनीति गर्ने नेताले हो।
म केही नै गर्दिनँ, राजनीतिमा गए भयो नि त। त्यसकारण अहिले मुलुकले यो 15 दिनमा नै होप लाग्दा धेरै आस लाग्दा काम गरेको छ, गर्दै जाने नै छ, हेर्दैछौँ। र यो भ्रमण चाहिँ ऐतिहासिक भ्रमण हुन्छ र मलाई लाग्छ भारतले चाहिँ त्यो बेलामा भगवान् रामको पालामा माता जानकीलाई बिहा गर्ने बेलामा जुन किसिमको एउटा आत्मीयता थियो, जुन किसिमको एउटा चाहिँ रिलेसन थियो, त्यस्तै होला भन्ने मलाई चाहिँ लाग्छ।
फेरि संयोग हो कि अब यो के हो, प्रधानमन्त्रीज्यूले पनि रामनवमीकै दिन शपथ लिनुभएको छ।
हो, उहाँ त रामनवमीकै दिन पहिला त माता जानकीकोमा गएर चुनावभन्दा अगाडि ढोगेर आशीर्वाद लिनुभयो हो।
हो।
त्यसपछि भगवान् रामको रामनवमीका दिन शपथ लिनुभएको छ साइत पारेर, र साइत परो उहाँलाई मलाई लाग्छ राजकीय सम्मान नै हुन्छ उहाँको, त्यो लेभल विश्वले हेर्छ पनि। र भारतले नेपाललाई, नेपालले भारतलाई एक अर्कामा परिपूरक पूरक सहयोगी जस्तो बनेर, किनभने भारत त अब तेस्रो, अबको केही वर्षभित्रमा विश्वको तेस्रो सबैभन्दा विकसित शक्ति केन्द्र बन्दैछ, ठुलो विश्वको उत्तरतिरको छिमेकी त नम्बर 1 नै बन्दैछ।
ठुलो इकोनोमिक सेन्टर बन।
भनेपछि यस्तो यस्तो ठाउँको बिचमा हामी छौँ र यी दुवै छिमेकीहरूलाई कसरी ब्यालेन्स गर्नुपर्छ, कसरी सरसहयोगहरू लिएर नेपाललाई अगाडि लाउनुपर्छ भन्ने कुराको खाका अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहको ब्रेनमा सेट छ।
हिजोको दिनमा पृथ्वीनारायण शाहले नेपाल दुई ढुङ्गा बीचको तरुल हो भनेर भन्नुभएको थियो, तर अब बालेन शाहको भूमिका भनेको चाहिँ दुईटा पहाडहरू बीचको पुल नेपाल बन्नुपर्छ भन्ने गरी अगाडि बढ्नुपर्छ भन्ने छ।
हजुर, हो नि, उहाँले चाहिँ दुईटा मुलुकको पुल जस्तो, जस्तै भारत चिनको र भारतको सबै सम्पर्कहरू नेपालको थ्रुबाट भइदियो भने राम्रो नि, किन लिपुलेखहरू उता, किन उता एउटा उहाँहरूले चाहिँ त्यो नेपालको भूमि प्रयोग चाहिँ गर्ने तर हाम्रो हो भन्ने अन्याय गर्नु भएन। ए यहीँबाट बस जाउन्, यहीँबाट ट्रेन जाउन्, यहीँबाट प्लेन जाउन्, तपाईँहरूको सम्पर्क गर्नुहोस्, हामीलाई ट्रान्जिट बनाइदिनुहोस् न, सिद्धिगयो नि। हामी पनि तपाईँहरू जस्तै धनी भएपछि तपाईँहरूलाई पनि राम्रो नि, तपाईँहरू घुम्न आउनु न, यहाँ नेपालमा घुम्ने ठाउँ कति छन् कति छन्,
डाक्टर साहब, हिजोका दिनमा रवि लामिछाने गृहमन्त्री बन्दै गर्दाखेरि 25वटा फाइल यस्ता छन् जसले हाम्रो देशलाई कङ्गाल पार्नु मात्रै होइन, त्यसैमा यी सबै देशका भ्रष्टाचारी नेताहरू पनि मुसिएका छन् भनेर भन्नुभएको थियो।
कङ्गाल पारे हो छन् छन् हो।
जनताहरू ती फाइल कहिले खुल्छन् भनेर आँ गरेर बसेका छन्।
ती फाइल खुल्छन्, ती फाइल 100% खुल्छन्, ढुक्क हुनुहोस् तपाईँ।
कति समय लाग्ला अब?
अब त्यो प्रोसेस अर्डर दिएको छ भन्ने कुरो त्यो अख्तियार प्रमुख प्रेम राई कि को हुनुहुन्छ, एमाले केपी ओलीजीको मान्छे हो उहाँ, नियुक्ति गर्नु अब होइन, अब आफ्नै मान्छे नियुक्ति गर्ने चलन हुन्थ्यो।
उहाँले नियुक्ति गर्नुभएको हो।
न्यायाधीश त आफ्नो पकेटको मान्छे बनाउँथे, काङ्ग्रेसको न्यायाधीश, कम्युनिस्टको न्यायाधीश, एमालेको न्यायाधीश, माओवादीका न्यायाधीश हुन्थे। भनेपछि अख्तियार प्रमुख पनि त एमालेको भागमा तैँले अख्तियार लैजा, तैँले चाहिँ महान्यायाधिवक्ता लगाउँदा भागभन्डा हुन्थ्यो। तर अब अहिले आएर विज्ञ हुनु पर्यो। त्यसकारण अब प्रेम राईजी अब केपी ओलीको पालामा नै नियुक्ति भएको भए पनि केपी ओलीलाई नै हत्कडी लाउने फाइल त्यहाँ छ भने तपाईँले खोल्नुपर्छ, खोल्नु भएन भने तपाईँको बर्खास्ती हुन्छ।
केपी ओलीलाई हत्कडी लाउने फाइल प्रेम राईले खोल्छन्। अब निर्देशन दिनुभयो गृहमन्त्रीले फोन गरेर भन्ने कुरा आएको छ।
सबै आइसक्यो, सबै फाइल खोलेर ल्याऊ र दोषी देखिएका सप्रमाण जुटेकाहरूलाई जागिदिन्छु भन्ने कुरा छ, सबै फाइल खुल्छन्।
यसबिचमा गृहमन्त्री र रवि लामिछानेको 15 मिनट छुट्टै कुराकानी भएको कुरा बाहिर आएको छ।
हजुर, होइन त्यो चाहिँ अब अन्दाज नगरौँ, अब उहाँहरूको गोप्य कुरो मैले सुनेको छैन, यसो भयो होला उसो भयो होला।
के कुरा भएको हुन सक्छ भनेको फाइल खोल्ने निर्देशन आएको हुनसक्छ पार्टी सभापतिबाट।
पार्टीको सभापतिको निर्देशन त हुन्छ, किनभने रवि लामिछानेलाई राजनीतिक प्रतिशोध स्वरूप अहिलेसम्म फाइल निक्लेको छैन, रूपन्देहीको गर्मी ठाउँमा लगेर कोचेका हुन् अनि उहाँले निकाल्न खोजेका कुन कुन फाइल हुन् भन्ने कुरो उहाँलाई थाहा छ, किनभने उहाँ दुईचोटि गृहमन्त्री हुनुभयो। गृहमन्त्री हुने बित्तिकै यसले यहाँ यति भ्रष्टाचार गराएर छ, यहाँ गराएर छ, यहाँ गराएर छ, सबै उहाँलाई थाहा छ। हुनसक्छ एक कपी फोटोकपी उहाँसँगै पर्सनल्ली नै होला। त्यसकारण यसलाई यसरी यसरी खोला भनेर गृहमन्त्रीलाई प्रधानमन्त्रीलाई निर्देशन दिएको हुनसक्छ नि पार्टीको अध्यक्षले, किनभने त्यही पार्टीबाट प्रधानमन्त्री हुनुभएको, त्यही पार्टीबाट गृहमन्त्री भएपछि पार्टी अध्यक्षले त भनिहाल्छ नि।
भनेको भोलिका दिनमा ठुला पार्टी, हिजोका ठुला पार्टीबाट बालेन्द्र सरकारलाई अप्ठ्यारो पार्ने कन्डिसन आयो भने रवि लामिछानेको ठाडो निर्देशन आउन सक्छ।
ठाडो निर्देशन आउन सक्छ। ठुला पार्टीहरूले के दुःख दिनु, ए बाबा जनमत छैन त उनीहरूसँग, जनमत त अहिलेको सरकारसँग 2/3 छ, त्योभन्दा पनि बेसी छ। भनेपछि त्यो ठुला पार्टी ठुला पार्टी मात्रै हुँ भनेर गजक्क पर्छन्, बेला बेलामा धम्क्याउँछन्, हामी गिराइदिन्छौँ, गाउँ गाउँबाट मान्छे उठाइदिन्छौँ भन्छन्, उठ्नेवाला कोही छैन।
12 गते त तमासा गर्ने भनेको छ,
होइन, गर्न देऊ न, उहाँले आफ्नै कोठा उफ्रेर आफ्नै घर परिवारलाई उफार्ने मात्रै हो।
सडकमा मान्छे आउँदैन।
सडकमा मान्छे त को आउनु? अस्ति त्यहाँ देखिएन एमालेको आएका थिए, एकदम ठुलो आन्दोलन गर्ने भनेर आएका थिए 12 जना, 12 भाटा खाएपछि अब भयो हजुर, अब हामी यस्तामा हिँड्दैनौँ भनेर सुत्या छन् घरमा।
12 जना। अनि प्रचण्डले त भन्नुभएको छ हिजो गणतन्त्र ल्याउनेहरू अब एक ठाउँमा नआए यिनीहरूले हामीलाई छोड्दैन नै भन्नुभएको छ।
गणतन्त्रको कुरै सकिसक्यो त अब हेर्ने हो भने बिस्तारै हेर्दै जानु न। अब त यहाँ राज संस्था ल्याएर अब त सिस्टमै चेन्ज हुँदैछ त।
ए बालेन्द्र सरकारले अथवा राजसभाले राज संस्था ल्याइदिन्छ डाक्टर साहब?
गणतन्त्र त पाल्नै सक्दैनौँ, प्रादेशिक संरचना हामीले पाल्नै सक्दैनौँ। प्रादेशिक संरचना गर्दाखेरि प्रदेशका महाराजाहरूलाई पाल्दा पाल्दै विकासको बजेटै सकियो।
भनेको सङ्घीयता खारेज हुन्छ अब।
यो प्रादेशिक संरचनाहरू सबै हटाइदिएर अब धेरै दुःख दियो, काम गरेन भने माथि संविधान संशोधन गरेर राष्ट्रिय सभा पनि फ्याँकिदिए हुन्छ, त्यसको काम छैन केही पनि। त्यो लुटी खाने मोज गर्ने ठाउँ हो त्यो। काम छ के काम छ त्यसको?
भोलिको दिनमा अप्ठ्यारो पर्यो भने बालेन्द्र सरकारले स्थानीय चुनाव प्रदेश चुनाव पनि अगाडि सार्न सक्छ भन्ने चर्चा छ।
ए बाबा सबै त्यो गर्न सक्छ, संविधान संशोधन गर्ने 2/3 छ उनीहरूसँग।
त राष्ट्रसभा बाधक छ नि डाक्टर साहब।
राष्ट्रिय सभा बाधक छ भने त्यही संविधान संशोधन गरेर बाधक भएको हुनाले हटायौँ भनिदियो भने के लाग्छ तपाईँको? के गर्नुहुन्छ? जनता उनीहरूसँगै छन्।
विरोधीहरूले सडकमा लिएर आउन सक्छन्, जनता सबै मिल्यो भने, काङ्ग्रेस एमाले माओवादी एकै ठाउँ भयो भने सर्कस पर्दैन,
होइन, विरोधी हो त होइन, तिनजना उहाँहरू होलान् अनि उहाँका परिवारका र अलिकति आसेपासे होलान्, अरू को चाहिँ जान्छ त्यहाँ?
तर नेता त नरहने भयो अब।
नेता त जेलमा, हाम्रो नेतालाई थुन्न पाइँदैन भनेर को उफ्रिने? प्रमाण जुटाएपछि
अबको उद्देश्य भनेको प्रमाणसहित हतकडी लगाउने हो। त्यसो भने
प्रमाण त जुटिसक्यो त, त्यो देउबाको घरमा डढेको पैसा रियल पैसा भनेर फरेन्सिक ल्याबले भनिसक्यो त।
एआई भन्नुभएको छ नि त देउवाले।
भन्न देऊ न त, अहिले उहाँले भनेर हुन्छ र हामी त फरेन्सिकको अथेन्टिक रिपोर्ट पो हेर्छौँ त। त्यस्तै गरेर क्यान्टोनमेन्ट घोटालामा त प्रचण्डजी आफैले भन्नुभएको छ त, हामी थियौँ यति, मैले 35,000 भन्ने, उसले घटाएर 20,000 त ल्यायो, छन त हामी 4-5 हजार थियौँ, यति त यो हो नि तरिका नेतृ भन्नुभएको छ नि त।
भन्नुभएको छ उहाँले।
भनेपछि त्यो पैसा तपाईँले भ्रष्टाचार गरेको ठहर हो नि त। अर्को कुरो विप्लवजीले भन्नुभयो, मैले 6 करोड 6 किलो सुन र 2 करोड रुपियाँ पोखरामा दिएको, त्यो पैसा कहाँ गयो भनेर विप्लवजीले भन्दै हुनुहुन्छ अहिले।
6 किलो सुन र 2 करोड रुपियाँ।
पोखरामा बुझाएको रहेछ उहाँले, जनयुद्ध भएका बेलामा ब्याङ्कहरू लुटेको, अन्तबाट लुटेको पैसा त्यो कहाँ गयो भन्दै हुनुहुन्छ। भनेपछि त्यहाँभित्र पनि कन्फ्लिक्ट छ। खैर अब हेर्दै जाउँ न।
तर द्वन्द्व त राष्ट्रिय स्वतन्त्र पार्टीभित्र आन्तरिक द्वन्द्व पनि छ भनेर भनिन्छ। कहीँ कतै पार्टीको निर्देशनभन्दा विपरीत आफ्नै निर्णय बालेन शाहले चलाइरहेका छन् कि भनेर पनि यति बेला आकलन भइरहेको छ। तपाईँलाई के लाग्छ?
होइन, त्यस्तो भइदियोस् र यिनीहरू दुईजनामा फाटो आइदियोस्, झगडा गरून्, कुटाकुट गरून्, बोलचाल नगरून् भनेर आशा गर्ने ठुला पार्टीहरू छन्, तर त्यति आलो काँचो छैन। अब सामान्य मतभेदहरू, अब ठुलो पार्टी भएपछि सामान्य मतभेद हुन सक्छ। एउटा पोस्ट छ, दुईजना मान्छे छन् भने एउटालाई त राख्नु पर्यो नि त, अनि नपर्नेहरूमा अलिकति गुनासो पर्न सक्छ, तर चेक एन्ड ब्यालेन्स गर्छन्, मिलाउँछन्, त्यस्तो कुरा केही होइन। मलाई
पनि रवि लामिछानेको चाहना डिपी अर्यालप्रति थियो भन्ने कुरा बाहिर आएको थियो। अहिले सभामुखको कुरामा पनि ज्ञानेन्द्र शाहीले खुलस्त रूपमा भन्नुभएको छ। पार्टी सभापतिले तपाईँहरू उम्मेदवारी दर्ता गर्नुहोस्, हाम्रो पार्टीको समर्थन रहन्छ भनेर भन्नुभएको थियो भन्ने कुरा बाहिर आएको छ। तर बालेन शाहकै चाहिँ एउटा हटिपन ढिपीका कारण चाहिँ श्रम संस्कृति पार्टी हर्क साम्पाङले उपसभामुख पद पायो भनेर बाहिर चर्चा गरिन्छ। यसले भोलिको दिनमा चाहिँ रासपाका 182 जनाले एउटै भान्साको भात 5 वर्षसम्म खान्छ कि खाँदैनन् भन्ने कुरा पनि छ।
होइन, यस्तो छ, अब उहाँहरूले एउटै भान्साको खाना खानुहुन्छ, किनभने नखाँदाखेरिको हविगत के हो भन्ने कुरो उहाँहरूलाई थाहा छ। एउटै भान्साको भात खानु भएन र 10वटा भान्सा गर्नुभयो भने ठुला ठुला दलले टाउकामा कचक्कै टेकिहाल्छन्। ठुला दल त मिल्छन् नि त, यिनीहरूलाई त आगो बल्या छ। त्यसकारण अब यहाँ कस्तो हुनसक्छ भने अब बालेन शाहले सोच्नुभयो होला, एउटा चाहिँ पिछडिएको, एउटा चाहिँ भनौँ न अब ठाकुर जातिको, एउटा चाहिँ महिला, यङ पनि जिन्जिनी भनौँ न, अझ जिन्जिनैलाई एउटा उदाहरणीय रूपबाट टक्क उपसभामुखमा बनाउँदाखेरि एउटा चाहिँ त्यो सम्पूर्ण समुदायले नै राम्रो मान्ने कुरा भयो नि त।
तर हिजोको दिनमा चुनावी अभियानमा बालेन शाहलाई सबैभन्दा धेरै कसैले गाली गर्थ्यो भने हर्क साम्पाङै थिए।
हजुर
हरेक स्टाटसमा हरेक बोलीमा उनले बालेन शाहप्रति इङ्कित गरेर गाली गरिरहेका हुन्थे, तर झपक्कै काखी च्याप दिनुभयो।
हजुर,
हेर्नुहोस् त।
होइन यसो रहेछ, त्यो गालीभित्र चाहिँ इनर्जी र ऊर्जा दिएको रहेछ क्या। गाली गरिदियो कसैले कसैले घोचेन भने तपाईँले आगो पनि राम्रोसँग दाउराको आगो बाल्नु पऱ्यो भने बेला बेलामा त्यो दाउराहरूलाई पनि झोस्नुपर्छ क्या, अनि मजाले बल्छ। त्यसै गरेर उहाँले चाहिँ अब जे जसो भन्नु भए तापनि झोसेको रहेछ, अगाडि बढ अगाडि गर भनेर ऊर्जा दिएको रहेछ। त्यो कुरो प्रमाणित कसरी भयो भने अहिले नङ्ग्र मासु हुनुहुन्छ, अस्ति संसदमै अङ्कमाल गरेर हिँड्दै हुनुहुन्थ्यो,
देखियो, पहिलो संसदमै देखियो त्यो कुरा।
देखियो। अनि उहाँले भनेकै उपसभामुख राख्नुभयो र मलाई चाहिँ उपसभामुख त्यो राखेको मन परेको छ फेरि, किनभने एउटा पिछडिएकोलाई साँच्चीकै उठाएको हो त्यो। एउटा भनौँ न एउटा महिलाको पनि, एउटा महिला पनि होइन बालक भन्न 29 वर्ष मात्रै छ अरे उमेर, भर्खरको हुनुहुन्छ।
भर्खरको हुनुहुन्छ।
फेरि नेपाली पनि त्यति राम्रो बोल्न पनि अलिकति मलाई फेरि कता हो म बुझ्दिनँ काठमाडौँ कसरी जाने भन्ने भनेपछि त्यो लेभलको मान्छेलाई उपसभामुख दिने भनेपछि त ग्रासरुटमा भुइँ मान्छेलाई नै उठाउनु भयो नि त। भुइँ मान्छे उठेको हामी हेर्न चाहन्छौँ, उहाँ त उठ्नुभयो भने अरू त उठिहाल्छन् नि। अब त्यसै
हेर्नुहोस् त, बुवा वैदेशिक रोजगारीमा मजदुरी गर्ने,
मजदुरी गर्ने,
उहाँ दुःख गरेर पढ्नु भएको।
दुःख गरेर पढेको भनेपछि त्यो लेभलमा, त्यो लेभल भनेपछि त त्यहाँ केही स्वार्थ देखिएन नि त, देखिएन क्या। त्यो वर्गलाई, त्यो समुदायलाई नै माथि उठाउने उद्देश्य देखियो, त्यसकारण सुन्दर भविष्य पनि छ।
डाक्टर साहब, अहिलेको नयाँ सरकारको सम्पत्ति विवरण सार्वजनिक भयो हिजो।
हजुर हजुर
सबै मन्त्रीहरूको अथाह सम्पत्ति देखिएको छ।
हजुर,
अब अहिले टिक्का टिप्पणी गर्न थालेका छन् गरिब देशका।
पैसा थिएन, अर्काका लुगा मागेर यसो गरेर खाएर हुर्केका हुन्, उहाँहरूको आर्थिक हैसियत त्यही थियो। अहिले अरबपति र खरबपति छन्, आलिसान महलमा बस्छन्, 1.5 करोडका होस् कि 40,000का वाइन खाएर बस्छन्, मुलुकमा मात्रै होइन विदेशमा पनि पैसा थुपार्छन् जाने बेलामा। अब अहिलेको यो जेनेरेसनमा सबैको कुरो कहाँ छ? 12वटा कुखुरा मात्रै छ सम्पत्ति भनेको।
एकजना मन्त्री हुनुहुन्छ।
मन्त्री नै हुनुभयो, कति छ सम्पत्ति भनेको? मसँग 12वटा कुखुरा छन्, एउटा कुकुर पनि छ भन्नुभयो, त्यस्ता पनि त छन् नि।
छन्।
अब कसै कसैसँग होला त पैतृक सम्पत्ति, यिनीहरू भएको 15-20 दिन भयो भ्रष्टाचार गरेर कमायो भन्न हामी सक्दैनौँ, भन्न मिलेन। अब पहिल्यैदेखि बाउ बाजे बराजुका पालादेखि अलिअलि अलिअलि गर्दै राखेको छ भने उनीहरूले सबै कुरो देखाए र यिनीहरू कङ्गाल होइन रहेछन् र देश लुट्नेवाला रहेन रहेछन् भन्ने पनि बुझिन्छ।
हिजोका दिनका चाहिँ कङ्गाल हुन्थे र पछि चण्डाल हुन्थे।
चण्डाल हुन्थे यिनीहरू, बरु अलिकति भएको अलिअलि भएकै खाना लाउन पाएकै यसो घर व्यवहार भएकै मान्छे भएका हुनाले सुरक्षित पो फिल गरेको छु मैले त। अहिले भ्रष्टाचार गरेको होइन, अब घरमा थियो पैतृक सम्पत्ति थियो भने हामीले किन टाउको दुखाउने,
कम्तीमा पनि हाम्रा देशका मन्त्री प्रधानमन्त्रीलाई, अहिलेका चाहिँ मन्त्री प्रधानमन्त्रीलाई घरमा खान लाउन परिवार पाल्नका लागि भ्रष्टाचार नगर्नु पर्ने रहेछ, गर्नु नपर्ने रहेछ।
नपर्ने रहेछ र उनीहरूले देखाइदिए त। किनभने नदेखाए पनि त्यो सुन, अब सुदन गुरुङले त्यो सुन नदेखाएर 2 तोला सुन छ प्रचण्डजीले भन्ने होइन र, मसँग 2 कट्ठा जग्गा छ, पैसा पनि छैन केही पनि छैन, गरिब हुँ भन्नुहुन्थ्यो त होइन र।
त्यसरी ढाँट्नुभन्दा भएको सबै देखाइदिए। भ्रष्टाचार गरेको छैन, के गरेको छैन, बाबुबाजेका पालादेखि गुरुङको छोरो रस सुन अलिकति
200-300 रोपनी जग्गा रहेछ अब पुर्ख्यौली सम्पत्ति।
होइन, पहाडी जिल्लाहरूमा 200 रोपनी जग्गा भनेको त्यस्तो धेरै पनि हुँदैन क्या, 500 रोपनी जग्गै हुन्छ मान्छेसँग।
प्रधानमन्त्रीकै रहेछ करिबन 10 बिघा जग्गा।
प्रधानमन्त्रीकै रहेछ 10 बिघा जग्गा। नहुने टाट पल्टेको कङ्गाल हुनुभन्दा अलिकति हुने खाने नि भएको राम्रो लाग्छ मलाई त।
कम्तीमा पनि अघि भने जस्तै चण्डाल हुँदैनन् हाम्रो देश।
चण्डाल हुँदैन नि, उसँग खाना पुगेकै छ, लाउन पुगेकै छ। भनेपछि त्यस्तो भ्रष्टाचार गर्दैन भन्ने विश्वास छ। र अहिलेको प्रधानमन्त्रीले फेरि त्यो भ्रष्टाचार गर्ला, अहिलेको सरकारले भ्रष्टाचार गर्ला, कमाउला, जनतालाई रुवाउला भनेर आशै नगरौँ न। त्यत्रो जिन्जीको बलिदानपछि जिन्जीको रगतमा टेकेर बनेको सरकार हो यो।
डाक्टर साहब, 15 दिन भयो सरकार बनेको, जुन रफ्तार सरकारले देखाएको छ नि यो 15 दिनमा जसरी अगाडि बढिरहेको छ, आफ्नो गति पक्रिरहेको छ, यही अनुसार अगाडि बढिराख्यो भने अब हाम्रो देश बन्नको लागि कति समय लाग्ला, तपाईँलाई के लाग्छ?
हजुर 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 हजुर। 5 वर्षमा कायापलट हुन्छ। 5 वर्षपछि कोही नेपाली विदेशबाट आयो भने नेपाल चिन्दैन
नेपाल विदेश जस्तो भइसक्छ, समृद्ध भइसक्छ।
भइसक्छ, समृद्ध भइसक्छ। धरहरा घन्टाघर भएको हुनाले नेपाल चिन्ला, हाम्रा सम्पदाहरू सिंहदरबारहरू भएका हुनाले। होइन भने नेपालको यति छिटो यति रफ्तारमा डेभलप हुन्छ कि हामी नै कल्पना गर्न सक्दैनौँ। त्यस्तो नेपाल बन्नेवाला छ। किन भनेर सोध्नु मलाई, बाहिर रहेका 80 लाख नेपाली जो छन् उनीहरूको हातमा सिप छ, मेहनत गर्न सक्छन्, बोलाउन सकिन्छ।
किन डाक्टर साहब, कसरी भन्छ? सकिन्छ।
देशमा उर्वरा माटो छ, जमिन छ, जडीबुटी छ, खोला नाला जे पनि छ क्या यहाँ।
छ।
अनि यसैलाई गोडमेल गर्यो भने भइहाल्यो, बाटोघाटो बनाए भइहाल्यो, पहाडी जिल्लाहरूमा कल कारखाना उद्योग धन्दाहरू खोले भइहाल्यो, राजा महेन्द्रले गरेको भइहाल्यो। ए जताततै मैले त के देख्छु भने केही नभएको सिङ्गापुर बनियो, बालुवा मात्रै भएको खाडी बनियो। सृष्टिले सबै कुरा नेपाललाई दिएको छ भने यो चाहिँ किन बन्दैन? सबैभन्दा बन्ने चाहिँ नेपाल हो।
सृष्टिले सबै कुरा नेपाललाई दियो, इमान्दार नेता दिएन डाक्टर साहब।
इमान्दार नेता चाहिँ दिएन र हामीलाई हाम्रा युवाहरू बिक्री भए, बोका बाख्रा जस्ता अरूका मुलुकमा बेल्चा हान्न गए। तर ती दिन सकिए नि त, ती दिन त जिन्जी आन्दोलनले सकियो रे, जिन्जीकै सरकार छ त, अब बन्छ। बनाउनु पर्ने कुरो धेरै केही पनि छैन। हिमाल हामीले बनाएको होइन, विश्वका 8वटा अग्ला हिमाल त यहीँ छन्।
होइन, सिस्टम कम्तीमा पनि सिस्टम गतिले बनाइदिए देश बन्छ।
सिस्टम त्यो थालिसके त धेरै कुरो अब घरमा बसी बसी मोबाइलबाटै सबै कुरो हुने बनाउँदैछन्। अर्को कुरो अहिले तपाईँ जानु न, वकिलहरूलाई बन्द, सिंहदरबारमै नो इन्ट्री छैन। अनि बालुवाटारमा आसेपासेको कसैले भेटै नपाउने भए निवासमा काम छ भने सिंहदरबारमा आऊ, टोकन लिएर आऊ, नम्बर लेखाएर आऊ, रजिस्टर एपोइन्टमेन्ट लिएर आऊ, काम छैन फोकटमा आकार छ भने जागिदिउँला भन्ने कुरो छ। भनेपछि त अब लाइनमा बसिसक्यो त। अनि थर्कमान भएर 16 जना भ्रष्टाचारी भागिसके, 46 जनाको अहिले पासपोर्ट रोकामा छ।
भनेको भ्रष्टले भाग्ने बाटो पनि पाउँदैनन् अब।
अब रोका भइसक्यो पासपोर्ट, अब जानु कहाँ? अब इन्डियामा गएर के भाँडा माझेर बस्नु पर्यो, विदेशमा राखेको होला रुपियाँ, पासपोर्ट छैन,
त्यही पनि देखिने गरी बस्न मिल्दैन, लुकेरै बस्नु पर्यो।
लुगेर भाँडा माझेर बस्नु पर्यो नि, देखेर त कसै न कसै देखेर त पक्रिहाल्छन्। त्यसकारण देउपाजीले बुद्धि पुर्याएर मलाई यहाँ चाहिँ हतकडी नलगाइदेऊ, एयरपोर्टमा आएपछि लाउनु बरु, आर्जु म्याडमलाई चाहिँ अलि पछि मिलाएर बोलाउँला, अब साह्रै चित्त दुखाउँछिन् भन्दै हुनुहुन्थ्यो अरे।
भनेको अहिले पनि उहाँ पत्नीको मोहमा हुनुहुन्छ।
पत्नीको मुहामा आउने, अब त्यस्तो डेढ डेढ करोडको हुस्की खुवाउने, कोठाको भरिभरि पैसा जुटाइदिने, अब आर्जुलाई त्यो देउपालाई कहाँ त्यत्रो आइडिया थियो र, सबै आर्जु म्याडमको करामत त हो नि त्यो।
यताको 6 अर्ब कति, 4 अर्ब कति भनेको छ जग्गाको दाम।
यता जग्गाको दाम 4 अरब कति भनेको छ, उता घर त्यस्ता छन्, विदेशमा कति छ, अब हुस्की मात्रै 1.5 करोडको खाने भनेपछि त सकिगयो नि।
ल डाक्टर साहब, समय दिनुको संवादको धन्यवाद यहाँलाई।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।